नमस्कार मेरो दर्शकवृन्दहरूलाई, यो डी स्केलको बाँसुरी। आज चाहिँ म तपाईहरुलाई यो बाँसुरीमा धागो कसरी बाँध्ने भन्ने म सिकाउन गइरहेको छु। धेरैजनाले मसँग बाँसुरी किनेर लानुहुन्छ अनि तर यो धागो अब पर्मानेन्ट हुँदैन। मैले जहाँसम्म यहाँ सुपर ग्लु त लाएर पठाउँछु, तर कति ठाउँ उक्किन्छ अनि कतिजनालाई चाहिँ अब तपाईले यो चाहिँ धागो चाहिँ अलिक राम्रोको लागि पनि अनि सुरक्षाको लागि भए पनि अनि बाँध्ने गरिन्छ धागो चाहिँ। तपाईहरुले सुरुमा चाहिँ यो मैले चाहिँ यो मेरो बाँसुरीको कलरको धागो चाहिँ यस्तो छ, यो मरुन कलरको धागो हो। अनि यो बाँसुरी भयो भने तपाईले जहाँबाट हो भने पुच्छर यसको यो टाउकोबाट फुक्ने ठाउँबाट अथवा तलबाट जहाँबाट बाँधे पनि हुन्छ। तपाईले यो धागोलाई चाहिँ यो यस्तो छ, यस्तोलाई चाहिँ तपाईले के गर्ने भने यस्तो पार्ने पहिला हैन, यस्तो पारेपछि यो यहाँनिर समाउने यस्तो हुन्छ, यो गोलो हुन्छ। अनि तपाईले चाहिँ यो फुक्ने छ, यो प्वालहरूभन्दा यो चाहिँ यतापट्टि यसरी टाँसेर यहाँनिर यसरी यो टाँसेर चाहिँ तपाईले यसरी समात्ने। अब तपाईले समात्नुभयो भने यसरी समात्ने अनि तपाईले चाहिँ यसरी पछाडिबाट यसरी घुमाउने अनि धागो ल्याएर अब फेरि अघि उता लगेकोलाई चाहिँ यसरी थिच्ने, यसले यो पछाडि यो यहाँनिर समातेको छ त्यसलाई चाहिँ यसरी थिचिदिने धागोले। त्यसपछि चाहिँ यसरी फुस्किँदैन, यहाँ हेर्नु त, यसरी थिचेपछि चाहिँ फुस्किँदैन। अनि सरासर यहाँ तलतिर अनि यसरी बाँध्दै बाँध्दै ल्याउने, यसरी यसरी लाइन बाँध्दै बाँध्दै जान्छ। अनि यसरी बाँध्दै बाँध्दै लगेपछि चाहिँ अब कति धेरै लामो पनि सुहाउँदैन, अब यसको बाँसुरीको साइज अनुसार अब मैले चाहिँ कोही ठाउँ 3 ठाउँ कोही ठाउँ 2 ठाउँ बाँध्ने गरेको छु। यति पुगेपछि चाहिँ यो धागोलाई तपाईँले यहाँनिर काटिदिने, यो लामोपट्टिको धागोलाई चाहिँ। अनि तपाईँले यो अघि खुम्च्याएको यो खुम्चाएर तपाईँले थिच्नु भएको छ नि, यो थिच्नु भएकोलाई चाहिँ यो अघि काटेको धागो त्यसभित्र हालिदिने, यसभित्र यसरी हालिदिने अनि यता तान्ने। अनि अघि माथिबाट छोडेको धागोले चाहिँ एउटा धागोले चाहिँ माथि यसरी तानिदिनु पर्यो, यसरी ताने। अनि त्यसपछि चाहिँ यसरी तानेपछि चाहिँ यो एउटा धागो माथि एउटा तल हुन्छ, एउटा धागो एउटा माथि एउटा तल हुन्छ। अनि यसलाई चाहिँ यो छेउमा गरेर यस्तो काटिदिने चक्कुले। अनि चक्कुले यस्तो भएपछि चाहिँ यसरी कसिदिने, अलिकति लुज भएर हुन्छ। अनि यसलाई यसरी कसिदिने। यो एउटा लाइन हो। यो डी स्केल डीको सानो बाँसुरीमा चाहिँ मैले यो अर्को ऊ पनि अर्को पनि फेरि नै तपाईँले यस्तो धागो यस्तो पार यस्तो पहिला चाहिँ यस्तो गर्ने, यो चाहिँ अहिले भरै तान्ने बेला माथितिर पर्छ। अनि यो चाहिँ अघि यो खुम्चेको यो लामोपट्टिको धागो चाहिँ काटेपछि यो यस्तो परे यस्तो गरेको भित्र यस्तो हुँदाखेरि यो भित्र हालेर तानिदिएपछि त्यसभित्र अनि बसेर बिचमा पऱ्यो भने चाहिँ त्यो फेरि धेरै पनि नतान्नु, यो धेरै तान्यो भने माथि फुत्त निस्किगयो भने बिग्रिन्छ। त्यही भएर तपाईँले जस्तै यो यस्तो बनाउने, पहिला चाहिँ यत्तिको हो, यस्तो यस्तो गोलो बनाएर यो पछाडिपट्टि गर्ने, अनि त्यसको ऊहरू यसको बिडहरू देखिँदैन, यस्तोरी थिच्ने। थिचेपछि यो अघि थिचिराख्ने अनि योबाट एक राउन्ड घुमाएर ल्याउने अनि फेरि त्यो अघि उता लगेकोलाई चाहिँ थिच्नुपर्छ, थिचेर तलतिर बाँध्दै ल्याउँदै गर्नुपर्छ, यसरी तलतिर बाँध्दै बाँध्दै धेर बाक्लो भयो, धेर लामो भयो। तपाईँले एक दुईचोटि कोसिस गर्नुभयो भने अनि यो लामोपट्टिकोलाई यसरी काट्ने अनि मासतिर छोप यो तानेको यो डल्लो परेको हुन्छ, यस्तो डल्लो परेको हुन्छ, यो भित्र चाहिँ यो छिराउने, यो काटेको भाग छिराउने अनि मासतिर तान्ने तान्ने, तर त्यो धेरै माथिसम्म नतान्ने, यो बिचतिरसम्म तान्ने। यो बिचमा पुगेपछि अनि बिचमा पुगेपछि यसरी यो तलको र माथिको काटिदिएपछि।
यस्तो हुन्छ दुई बजाउँदाखेरि यसले चाहिँ अलिकति सेप पनि, फुट्नबाट सेप पनि गराउँछ, अनि फुट्नबाट सेप पनि गराउँछ, राम्रो पनि देखिन्छ यसले चाहिँ। अनि तपाईँहरूले अब तपाईँहरूको बाँसुरीको धागोहरू फुस्क्यो भने चाहिँ तपाईँहरूले यसरी अनि बाँध्नु सक्नुहुन्छ आफैले आफ्नो मन परेको कलरको धागो तपाईँहरूले ल्याएर यसरी तपाईँहरूले बाँध्न सक्नुहुन्छ। मैले चाहिँ यसरी टुप्पोपट्टि पहिला बाँध्छु, त्यसपछि यसको यो सेम प्रोसेस, यो पछाडिको प्वाल हुन्छ, यो पुच्छरपट्टि, यो फुक्नेपट्टि बाँधिसक्यो, यो पछाडिको प्वाल हुन्छ, त्यसको सिधा माथि टुप्पोमा, किनभने अगाडिपट्टि यसरी बाँध्यो भने यहाँनिर नै उसको रेखा बस्छ, बिट बस्छ, त्यही भएर नराम्रो देखिन्छ। मैले चाहिँ यो टुप्पोपट्टि र यो फेदपट्टि पनि मैले बाँधिसकेको छु। अब तपाईँले चाहिँ यो बिचमा चाहिँ अलिकति एउटा लामो बाँध्दाखेरि राम्रो देखिन्छ। मैले चाहिँ अनि यो पनि अलिकति लामो गरी यस्तै तपाईँहरूले यो पनि अलिक लामो, यो स्पेस पनि अहिलेको भन्दा लामो, यस्तो अलिकति लामो बनाएर तपाईँले राख्नु होला। यसलाई अलिकति लामो गरी तल यसको अलिक लामो राख्यो भने अलिक तल लामो तलसम्म बाँध्न सजिलो हुन्छ। यसरी तपाईँले अलिक लामो राखेर बाँध्नु हो भने पछि तलसम्म अलिक लामो बाँध्नु। ल, यो माथिको भन्दा यो भन्दा यो अलिक लामो बाँध्नु परेकोले गर्दा यो पछाडिको यो लामो अलिक यो पनि तपाईँले अलिक लामो राखेर यो बाँध्न सक्नुहुनेछ है त। हुन्छ, मैले फाइनल्ली यो बाँधिसकेको छु डी स्केलको बाँसुरी। यो धागोले चाहिँ खासमा कुनै टोनमा असर गर्ने चाहिँ होइन, यो राम्रो देखिन्छ, अलिकति सुरक्षित हुन्छ भनेर हो।